यो मान्छेमा हुनुपर्छ। आफू मात्र कलाकार बन्नु, आफूले मात्र गर्नु, आफू मात्र अगाडि बढ्नु खोज्नु भनेको एउटा आफूलाई पनि मूर्ख जस्तो हुन्छ।
दाइ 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 खाना खानुभयो?
के को खाना? सानो मान्छेलाई झोलामा हालेर हिँडाल्देला।
नाइ पाइँदैन त्यस्तो, म त बिहा चाहिँ गर्दिनँ दाइ। मलाई चाहिँ
मा हो कि
दिलको भित्र
दिलको भित्तामा सजाउनु सधैँभरि भन्छु, म फुट्न सक्छु होइन।
कुरा हुन्छ।
होइन दाइ, त्यस्तो भाउजूलाई पनि कल गरेको भाउजूको मोबाइलमा पनि नलाग्ने, तपाईँकोमा पनि नलाग्ने।
ल ल बिल्कुलै।
बखतजीको त जोडी आइसक्नु भएको छ होइन?
त्यही तपाईँसँग राम्रो देखिन्छ अरे कि, तर
मसँग बखतसँग भेट हुनै पर्छ होला, जोडी कस्तो देखिन्छ भनेर थाहा हुँदैन न।
नत्र पनि थाहा हुँदैन। हजुर, एकदम राम्रो जोडा।
तर माया र मोह मिल्छ भने अब यो एकमा दुई गर्नु पनि फरक पर्दैन हो न र।
ओके, यस्तै गरी हामी कमेन्ट पढ्ने क्रम जारी छ होइन। यस्तै गरी अर्को साथीको कमेन्ट म पढ्न चाहन्छु, युट्युब कमेन्ट, हाम्रो पहिलो अन्तर्वार्ताको कमेन्ट हो यो सबै।
हजुर हजुर
दाई बहिनीको माया भनेको त उहाँहरूको जस्तो पो हुनुपर्छ, बुनुको बोल्ने शैली साह्रै राम्रो छ अनि दाईको पनि राम्रो छ। एकजना साथी अस्तित्वको खोज फेसबुक नाम छ, मतलब युट्युब नाम।
हजुर,
कस्तो लाग्यो यो कमेन्ट?
एकदमै राम्रो, एकदम राम्रो हो।
राम्रो, खुसी लाग्यो।
मैले पनि होइन एउटा मैले घमण्ड गरिनँ, एउटा सानो बहिनीको कला, मसँग कला भएर पनि फेरि पनि यो मान्छेमा हुनुपर्छ। आफू मात्र कलाकार बन्नु, आफूले मात्र गर्नु, आफू मात्र अगाडि बढ्नु खोज्नु भनेको एउटा आफूलाई पनि मूर्ख जस्तो हुन्छ। यो सानो सानो कलालाई अगाडि बढाउनुपर्छ। मैले बहिनीको रूपमा लियो भने उहाँ बहिनी पनि मेरो कुरा होइन मान्नुहुन्छ होला भनेर मैले एउटा बहिनीकै रूपमा लिएर अझैसम्म यहाँ अगाडि आएको छु पनि। र एउटा कुरो मैले एउटा कलाकारलाई सम्मान गर्न चाहन्छु। मान्छे सानो भइसके पनि हजुर तपाईँ भने भन्छु है, तर यो पनि कमेन्ट आउन सक्छ कि बहिनीलाई पनि हजुर किन भन्नुभएको भनेर भन्नु होला, तर मैले कलाकारलाई सम्मान गर्छु।
मुनाजीलाई अघि एकजना साथीले चाहिँ तपाईँको बोल्ने तरिका कलाकारको जस्तै भन्नुभएको थियो, हिरोइनको जस्तै।
हजुर
भनेपछि एउटा कलाकारले त अभिनय पनि गर्न सक्छ, एउटा सानो अभिनय चाहिँ हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न।
एकदमै। मैले थोरै हिन्ट्स दिनु न, कस्तो कस्तो।
हजुर, अब तिनजना हुनुहुन्छ यहाँ होइन, तपाईँ सपोज दाजु र भाउजू हुनुहुन्छ उहाँहरू, तपाईँ चाहिँ बहिनी हुनुहुन्छ, अनि तपाईँ चाहिँ बाहिरबाट घर लेट आउनुभयो राति, अबेला घर आउनुभयो, 10-11 बजिसक्यो, तपाईँ सम्पर्कै नगरिकन घर ढिलो आउनुभयो, अब तपाईँ ढोकामा हुनुहुन्छ, कसरी अब दाईहरू त रिसाउनु भएको छ, यत्रो अँध्यारो कहाँ गयो, फोन पनि अफ छ, अब कसरी दाईहरूलाई फकाउनुहुन्छ?
हजुर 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 एकदम। ल
अब ढोकाबाटै सुरु गरौँ।
ल
म रिसाइदिन्छु।
ल, मलाई मार्नुहुन्छ के भन्ने होला, कल पनि गरेन, मोबाइलै अफ थियो होला, कसरी कसरी बोलाउने होला, गाली गर्ने हो कि, कस्तो डर लागिरहेछ। कल गर्छु कि क्या होइन, झन् गाली गर्नुहुन्छ। उफ, के गर्ने होला। दाइ दाइ रिसाउनु भएको छ क्या, डर लाग्छ, म त जान्छु त्यत्तिकै। यति नै।
भित्र जानुभयो, भित्र जानुभयो, अघि अब भित्र गइसकेपछि दाइलाई अगाडि देख्नुभयो होला, अब दाजु बहिनी देख्यो, एकअर्कालाई देख्नुभयो भित्र छिरेपछि।
हजुर। दाइ खाना खानुभयो?
के को खाना? यति बेलासम्म कहाँ कहाँ गएर बसेको?
हेर्नु न, कल गर्छु भनेको थियो हजुरलाई, कलै लागेन कि मेरो मोबाइलै पनि अफ भयो।
मान्छे सानी छ, ठुलै मान्छे चाहिँ खुब हिरोनी बनेर हिँडेको।
होइन थाहा छ दाइ, टेन्सन हुन्छ हजुरहरूलाई भनेर, त्यही पनि
आफूले ठुलो मान्ने होइन के, सानो मान्छेलाई झोलामा हालेर हिँडाल्देला।
सरी दाइ, अब चाँडै आउँछु कि होइन, साथीहरूले यसो बसौँ भनेर रमाइलो गरेको, त्यस्तो नराम्रो साथीहरूसँग होइन नि त
चाँडै चाँडै मान्छे सानो भयो भने पैसाले वाक्क भएको छ। अब भोलिदेखि त्यस्तो गऱ्यौ नि,
दाइ। फेरि होइन कि तपाईँको बहिनी त म जहिले हेर्दा पनि सानै छु।
भोलिदेखि मैले त्यस्तो गरेँ बिहा गराइदिन्छु मैले जबरजस्ती।
नाइ पाइँदैन त्यस्तो, म त बिहा चाहिँ गर्दिनँ दाइ।
कहाँ घुमेर आयो त आज?
त्यो साथीहरूसँग हो, कलेज पढ्ने साथी पक्का हो दाइ, सोध्नु नपत्याए।
पक्का? मान्छे सानी छ, निकै छक्काउन जाने छ।
होइन दाइ, त्यस्तो भाउजूलाई पनि कल गरेको भाउजूको मोबाइलमा पनि नलाग्ने, तपाईँकोमा पनि नलाग्ने।
ल
हो त
अनि
ल ल, मैले आज स्वीकारेँ।
भाउजू, कल नलागेको हो त भाउजू?
खोइ फोन त आएको थिएन यो।
ल लागे लगाएको त हजुर सम्पर्क हुन सकेन भन्थ्यो, कहाँ राख्नुभएको थियो भाउजू?
म त त्यही सजाइराख्ने ठाउँमा त राखेको थियो।
हो र
हजुर।
दाइ रिसाउनु भएको के सम्झाउनु भाउजू, म अब कहिले जाँदिनँ कि बाहिर।
भाउजू र नन्दको।
ठिकै छ, अब आइन्दा यस्तो गल्तीहरू नगर्नु होला, आजको लागि माइन्ड नगर्नु भन्नु, दाइलाई भन्नु,
दाइलाई सम्झाउनु, दाइ त कति छिटो रिसाउनुहुन्छ, डर लाग्छ मलाई त।
दाइलाई भन्नु आजको एक दिन लागि माइन्ड नगर्नु भनेर भन्नु होला।
ल ल।
मुना चाहिँ कति बाँकी है, दाइ रिसाउनु भन्दैन भाउजूले पकाएर।
अब पकाउनु पकाउनु पऱ्यो नि भनेपछि भाउजूले बुझ्नुहुन्छ नि, छोरी मान्छेको व्यथा छोरी मान्छेलाई पनि थाहा हुन्छ भन्छ नि, त्यही भएर
एकदम तपाईँ ट्यालेन्टै हुनुहुँदो रहेछ। एकजना साथी भन्नु त फुच्ची ट्यालेन्ट रहेछ
होला।
होइन?
उहाँलाई जवाब दिइयो।
एकदम राम्रो, उहाँको अभिनय पनि राम्रो लाग्यो मलाई। एकजना साथी हुनुहुन्छ, धेरै राम्रो मिठो स्वर गुडियाको, शुभकामना छ तिमीलाई, हामी झापाली युवा युएईबाट हेरिरहेका छौँ।
ल।
Thank you, त्यति टाढाबाट पनि हेर्नुभयो।
Om भाइ, तपाईँलाई गुडिया अरे,
गुडिया
गुडिया जस्तै त होइन होला, उहाँहरूले राम्रो मानिदिनु भयो।
अब हो भनेपछि हुन पर्यो। अब गुडिया, गुडिया 100जनाले म गुडिया
तपाईँलाई गुडिया एकजनाले होइन 100जनाले भनेको छ गुडिया।
हजुर एकदमै
जा अब स्वीकार्नै पर्छ।
तपाईँ स्वीकार गर्नुहोस् अब म गुडिया हो।
स्वीकार्छु, झन् राम्रो शब्द गुडिया भनेको त है।
तपाईँलाई गुडियाहरू चाहिँ कतिको मनपर्छ?
लिन एकदमै मनपर्छ।
तपाईँ घरमा कतिको गुडियाहरू राख्नु भएको छ?
गुडियाहरू त्यस्तो धेरै त अब किनेको त छैन, तर
छैन।
अब एउटा गुडिया आफै हुनुहुन्छ घरमा होइन?
हजुर त्यति धेरै त गुडिया त भन्दैन आफूलाई है, ठिक्क।
है? हजुर। अर्को साथी हुनुहुन्छ, मलाई एकदमै मन पर्यो नानी गुडिया, सजाएर राख्न मन लाग्यो क्युट नानु।
वाउ,
सजाएर राख्ने रे, कहाँ हो?
सजाएर
दिलमा हो कि घरमा हो?
मलाई चाहिँ
दिलमा हो कि
दिलको भित्तामा हो कि घरको भित्तामा?
एउटा
सजाउने धेरै कुरा हुन्छ।
दिलको भित्तामा सजाउनु सधैँभरि भन्छु, किनकि होइन दिलको भित्तामा सजाउनु भन्दैमा बिहे नै गर्नुपर्छ भन्ने छैन नि,
ए
त्यो पनि ठिकै हो।
सपोर्ट हुन्छ, माया हुन्छ होइन हामी कलाकार।
घरको भित्तामा नसजाउने,
हजुर
घरको भित्तामा
घरको
त्यहाँ त फोरिदिन सक्छ नि कोही बाहिरबाट कोही मान्छे आयो,
सिरप
टिपेर लान सक्छ,
म फुट्न सक्छु होइन।
तपाईँलाई टिपेर लैजान सक्छन् होइन? सानो मान्छे हुनुहुन्छ।
हजुर
यस्तै गरी अर्को साथी हुनुहुन्छ, रमाइलो कमेन्टहरू रहेछ है। 2 फिटको अलिकति सिरियस कमेन्ट यो चाहिँ।
ओके।
तपाईँले हाइट बताउनु भएको थियो यसभन्दा अगाडि 3 फिट छु भनेर। एकजना साथीले भन्नुभएको छ 2 फिटकै मान्छे भयो भने अब बखत र प्रतिभा जस्तो चल्न सक्दैनौ, भाइरल हुन सक्दैनौ रे तपाईँलाई।
त्यो चल्न सक्नु र चल्न नसक्नु भनेको आफ्नो ठाउँमा छ होइन। मान्छेसँग होइन उहाँहरूसँग केही कला होला, उहाँहरू चल्नुभयो होला र धेरै मभन्दा ट्यालेन्ट हुनुहुन्छ होला होइन। तर मैले पनि ए उहाँहरू चल्नुभयो के अरे म भाइरल हुन्न, म भाइरल हुनै आएको भन्ने त्यस्तो घमण्ड चाहिँ मैले गर्दिनँ, किनकि भाइरल हुनु भनेको एकैछिन भाइरल भएर उतिखेर छिनभरमै हराउने त्यस्तो भाइरलहरू पनि धेरै हुनुभएको छ होइन कतिपय कलाकारहरू।
निभ्नु।
तर त्यस्तो चाहिँ हुन चाहन्न कि म आफ्नो मेहनतले होइन, मेहनतले चाहिँ सबैको मन जित्न सक्छु भन्ने चाहिँ लाग्छ एकदमै।
एउटा अर्को कमेन्ट, पत्रकारको बोल्ने अनि व्यवहार गर्ने तरिका मन परेन, सुधार्नु पर्यो। अब तपाईँहरूले नै भनिदिनुहोस् के थियो व्यवहार?
वास्तविक कुरा यस्तो हो, पत्रकार भन्ने कुरो त मिडिया भन्ने कुरो कोहीले मन पराउँछन् कोहीले पराउँदैन होइन।
हजुर।
त्यो कुरो अब यस्तो वास्तविक के भन्न चाहन्छु भने त्यहाँ के छ भने एउटा जस्तै अहिले बखतलाई राखेर भाइरल भयो भन्ने कुरो होइन, हामी यो बहिनी र ममा मात्र पनि आयो र एउटा मिडिया एउटा पत्रकारलाई पनि आयो। त्यो पत्रकारको बोल्ने शैली र के भन्नुभयो अरे
व्यवहार मन परेन।
व्यवहार, अब उहाँले त्यस्तो हामीसँग नराम्रो व्यवहार त गर्नुभएको छैन। अब लगभग 2 हप्ता जति भइसक्यो, 3,80,000 होइन दर्शकहरूले हेरिसक्नुभयो।
हजुर।
अब को कस्तो के यदि अब त्यस्तो नराम्रै पत्रकार भएर त त्यसमा भए त त्यस्तो नराम्रो पनि कमेन्टहरू उहाँले जुन कमेन्ट गर्नुभयो एकदम राम्रै गर्नुभएको, सोच्नु होला होइन, त्यो आफूमा भर पर्छ।
ओके। यस्तै गरी अर्को साथी हुनुहुन्छ, मान्छे होची भयो भने मुनाको कति मिलेको जिउ रहेछ, कति मिठो बोली पनि सोचेको काम सफल रहोस्, शुभकामना छ, रत्न लिम्बू।
Thank you so much. त्यति धेरै राम्रै त छैन, मिलेको छ होला र खै,
छ छ
हेर्नु पर्यो आफूलाई।
मिलेकै छ,
मिलेकै छ
त्यही भन्न चाहनुहुन्छ।
उहाँलाई।
हजुर
अनि एकजना साथीले भन्नुभएको छ पोजिटिभली भन्नुपर्दाखेरि यो दिदी र अनि बखतको जोडी राम्रो देखिन्छ अरे।
बिल्कुलै।
बखतजीको त जोडी आइसक्नु भएको छ होइन?
त्यही तपाईँसँग राम्रो देखिन्छ अरे कि, तर
मसँग बखतसँग भेट हुनै पर्छ होला, जोडी कस्तो देखिन्छ भनेर थाहा हुँदैन न।
नत्र पनि थाहा हुँदैन। ओके, एकदम राम्रो जवाफ, एकदम सोचेर जवाफ।
त्यो एकदम राम्रो जवाब पनि राम्रो होइन। एउटा लेडिज मान्छेले जेन्ट्ससँग खोजेर जानुभन्दा बखतजीले खोजेर आउनुभयो भने एकदम राम्रो, जोडी पनि राम्रो।
अझै राम्रो। ओके,
तर अब त्यसमा उहाँले गरिसक्नुभयो, तर माया र मोह मिल्छ भने अब यो एकमा दुई गर्न पनि फरक पर्दैन हुन्न र?
हजुर,
त्यो त मिल्दैन होइन, उहाँको वाइफ हुनुहुन्छ, साथीको नाताले राम्रो सम्बन्ध
मिल्दैन र? ए ल ल फेरि।
साथी भन्नु मिल्छ, साथी भन्नु मिल्छ।
हुन्छ। हजुर
ओके, पहिलो पहिलो त तपाईँले राम्रोसँग हेर्नु भएको पनि छैन उहाँलाई, पहिला उहाँको बारेमा बुझेपछि मात्रै तपाईँले केही भन्न सक्नुहुन्छ,
हजुर, उहाँसँग बुझिसकेपछि उहाँसँग भेट होइन कुरा हुन पर्यो त्यत्तिकै।
त्यसपछि मात्रै उहाँको बारेमा बोल्न सकिन्छ होइन, सुनेको भरमा नबोल्नु।
हजुर, नत्र अहिले केही पनि थाहा छैन नि, तब एउटा भाइरल हुनुभएको छ अरे भन्ने मात्र सुनेको छु र थोरै हेरेको थिएँ मैले उहाँ वाइफसँगको इन्टरभ्यू, त्यति धेरै थाहा छैन।
इन्टरभ्यू। अब तपाईँ भर्खर काठमाडौँ आउनु भएको छ, बिस्तारै हेर्दै जाने होइन।
हजुर
ठिकै छ, हामीलाई समय दिनुभयो, धेरै खुसी लाग्यो। नेगेटिभ पोजिटिभ कमेन्टहरू सबै सुनायो तपाईँलाई होइन,
हजुर हजुर
हजुर
समग्रमा कस्तो लाग्यो अब अन्तिममा के भन्नुहोस्?
हजुर। अन्तिममा एकदमै राम्रो, चाहे नेगेटिभ गर्नुभयो चाहे पोजिटिभ गर्नुभयो होइन, मान्छेमा गल्ती भइकन, गल्ती भने गल्ती हुन्छ, त्यो गल्तीलाई के अरे भन्नु नै हाम्रो एउटा कलाकार हामीले ठाउँ पाउनु हो कि सुधार होइन।
हजुर, हाम्रो राम्रो पार्ट हो, किनकि हामी त्यो सुधार्दै जान्छौँ नि।
कतिपय
उहाँहरूले कमेन्ट गर्नुभयो भने हामीले त्यस्तो नेगेटिभ हामीले लिँदैनौँ, पोजिटिभ रूपले सोचेर उहाँहरूलाई पनि thank you so much भन्छौँ।
त्यस्तो छैन। मैले गीत गाउँछु, उहाँ गीत प्लस डान्सर हुनुहुन्छ,
हजुर
हजुर,
उहाँहरूले भन्नुभयो भन्दैमा
गायक र गायिकाको जोडी भनेर क्लियर छ, तर
क्लियर छ।
हजुर,
मैले यहाँ अब मेरो वाइफ पनि लिएर आएको छु होइन, त्यही त प्रमाण हो होइन, त्यस्तो
त्यही प्रमाण त होइन, प्रमाण देखाउन ल्याउनु भयो,
परमा
प्रमाण देखाउने मैले वाइफलाई लिएर आएको, किनभने मलाई उहाँले भन्नुभयो जोडी भन्नेमा एकदम दुःख लागेको छैन, एकदम खुसी छु। तर के भने कोहीमा मनमा हुन्छ ओहो के हो, तर पुरो मेरो वाइफ हुनु क्लियर छ।
तर कुरा क्लियर छ। तपाईँले पनि केही भनिदिनुहोस् न यो विषयमा।
हजुर
हजुर, यो विषयमा केही भनिदिनुहोस् न, उहाँलाई नजर जोडी भनेर सम्झिनु भएको छ अर्थात् त्यस्तै के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई त कलाकारको हिसाबले गायक गाएको हिसाबले जोडी भन्नुभयो, मलाई खुसी छ। म त्यस्तो उसमा म नेगेटिभ सोच्न चाहन्न,
हजुर,
त्यही हो।
जसले नेगेटिभ पोजिटिभ कमेन्ट गर्नु सबै साथीहरूलाई तपाईँहरूको स्वागत छ।
हजुर
एकदम स्वागत, welcome एकदम गरिदिनु भयो।
एकदम स्वागत छ तपाईँहरूको कमेन्टले नै हामी सुधारिँदै जाने हो होइन।
हजुर,
उहाँले एउटा मोबाइलमा कमेन्ट गर्नुभयो, उहाँको पनि थोरै टाइम त त्यहाँ हो नि त होइन, उहाँले दिनुभयो हाम्रो लागि राम्रोमा पनि हेरिदिनु भयो कि
हजुर, उहाँले हेरिदिनु भयो, सबभन्दा पहिला त उहाँले हेरिदिनु भयो हामीलाई एकदमै।
उहाँहरूको सल्लाह सुझाव न
हजुर,
एकदम
यहाँहरूको उस्तो हो कि लिनुपर्छ त्यो।
हामीले लिनुपर्छ उहाँहरूको सुझाव पनि।
एकदम हामी खुसी छौँ त्यसमा।
हजुर,
अन्तिममा मुनाजीलाई दुवैजना एक एकवटा सुझाव दिनुहोस् न, के दिनुहुन्छ?
मैले भन्नुपर्दा मुनाजीलाई अब योभन्दा पहिला जुन भाइरल भइसकेको छ, मैले थोरै पनि दिइसकेको छु।
त्यो चाहिँ नदिनु, अर्को सुझाव दिनु। हजुर,
मुनालाई के भन्न चाहन्छु भने अलिकति जुन अहिले भाइरल हुँदैछ फेरि पनि यो यसलाई निरन्तरता दिने होइन। अनि अब मिडिया जुन किसिमबाट आउनुभएको छ, मिडियालाई पनि अलिकति मान सम्मान गर्ने, अनि कुन किसिम जस्तै मलाई दाई भन्नुभएको छ होइन, दाई पनि आज दाई भोलि अब नदाई पनि त्यस्तो भयो होइन, त्यो भुल्न भएन। अरू कुरा त सबै जान्ने बुझ्ने उयो छ, हामीभन्दा अब सर्टिफिकेटमा भागीदारै हुनुहुन्छ, त्यही भन्न चाहन्छु, राम्रो गर्नुपर्छ।
भाउजूले के भन्न चाहनुहुन्छ मुनालाई?
म पनि त्यही नै भन्न चाहन्छु। अहिले जति पनि भाइरल हुनुभएको छ उहाँ नानी, अझै योभन्दा पनि धेरै भाइरल भएको हामी देख्न चाहन्छौँ उहाँलाई, त्यही नै भन्न चाहन्छु।
पोजिटिभली अगाडि बढेको देख्न चाहनुहुन्छ राम्रो तरिकाले।
हजुर हजुर
के लाग्यो तपाईँलाई, के भन्न चाहनुहुन्छ अब?
एकदमै राम्रो सुझाव हो उहाँ दाइ। म दिदी भन्छु है, दाइको नाताले त भाउजू भन्नुपर्ने हो, तर आफ्नो दिदी जस्तो लाग्छ, दिदी दाइ नै भन्छु।
दिदी।
र तपाईँहरूको साथ होइन, मैले भाइरल हुन्छु भनेर म त्यत्तिकै आफूले मिहिनेत नगरिकन होइन, के त्यत्तिकै बसेर एकैचोटि मिडियामा आएर ल मलाई भाइरल गराइदिए त्यो भन्न चाहिँ लाग्दैन, किनकि म
हजुर।
डेफिनेटली
आफूले मिहिनेत गर्दै जान्छु र म मिहिनेत गर्दै पनि आएको छु।
यसको प्रमाण त हामीसँगै छ नि, तपाईँको प्रतिभा देखेरै हामी तपाईँकोमा गएको थियौँ, तपाईँले बोलाएको त होइन हामीलाई होइन,
हजुर
हजुर।
हजुर, होइन तपाईँ आफै तपाईँ हजुर त्यही सपोर्ट, तपाईँहरूको सपोर्ट होइन, सबैजनाको सपोर्ट माया मिल्यो भने एकदमै अगाडि बढ्ने कोसिस चाहिँ हुन्छ।
तपाईँको प्रतिभा देखेरै हामी आएको नि त। यो कुरा बिस्तारै सबैले बुझ्दै जानुहुन्छ। हजुर, हस्, यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद, thank you.
Thank you.